आज म पशुपतिनाथमा उभिएको छु। पर्यटकको रूपमा होइन, आस्थावानको रूपमा पनि होइन, तर एउटा साक्षीको रूपमा। म बागमतीको किनारमा मौन बसेको छु। समय बगिरहेको छ। न कुनै भावना, न कुनै प्रतीक्षा। नदी जस्तै जीवन पनि फर्किँदैन। मेरो सामु अग्निले आफ्नो अन्तिम कर्तव्य पुरा गरिरहेको छ। शरीर पञ्चतत्त्वमा विलीन हुँदैछ र आत्मा शान्त, स्वतन्त्र, मौन भएर आफ्नो यात्रामा निस्किसकेको छ। यहाँ आएपछि न नाम बाँकी रहन्छ, न पद, न घमण्ड। सबै यहीँ समाप्त हुन्छ। वरिपरि आफन्तहरू छन्, पराई रोइरहेका छैनन्, तर हरेक सासमा पीडा छ, अधुरो कुरा, ढिलो भएको माया र कहिल्यै नफर्किने समय। हिजोसम्म हाँसिरहेका यी अनुहारहरू आज मौन बनेको छ। म आफैलाई सोध्छु, हामी किन यति धेरै रिस बोकेर बाँचिरहेका छौँ? किन अहङ्कारलाई जीवनभन्दा ठुलो बनाउँछौँ, जब अन्त्य यही हो भनेर हामीलाई थाहा छ? माया किन यति थोरै, यति कम? पशुपतिनाथले डर देखाउँदैन, यसले त मृत्यु देखाएर जीवनको अर्थ बुझाउँछ। अब म यहाँबाट निस्कँदैछु, जाँदैछु अस्पतालतर्फ, जहाँ कोही जीवन बचाउन सङ्घर्ष गरिरहेको छ र कोही अन्तिम सासको तयारीमा छ। एउटै संसार, एउटै समय, तर फरक मोडहरू। आज मृत्युले मलाई दुखी बनाएको छैन, यसले मलाई जागृत बनाएको छ, किनकि सत्य एउटै छ। हामी सबै छोडेर जान्छौँ एक दिन, तर दिएको माया सधैँ बाँकी रहन्छ। हर हर महादेव, जय पशुपतिनाथ, सबैलाई कल्याण गरून्।